अनि मैले गभर्मेन्टहरू कसरी चल्छ भनेर अनि धेरै ठाउँको स्टडी गरेँ। You look.
Yeah, sure. Plus मैले I want to add अर्को कुरा पनि यसमा। यो अहिले रिसेन्टली मोनार्किस्टको मुभमेन्ट एउटा सुरु भयो, होइन? अहिले चाहिँ पिकमै भन्नु पऱ्यो अहिलेसम्मको हिसाबले हेर्ने हो भने चाहिँ। फेरि अराउन्ड this time नै how is the current government doing one after another पब्लिकको अगाडि नराम्रो देखिने कुराहरू?
सी, यिनीहरू कस्तो छन् भने
जस म एउटा कुरा एड गरेँ, अलरेडी नै किन भन्छ, कन्भर्सेसन के छ भनेपछि यहाँको गभर्मेन्ट इन्डिपेन्डेन्ट छैन, अरू कन्ट्रिजहरूले रन गरिरहेको छ या इन्फोर्स गरिरहेको छ या केही न केही चाहिँ उनीहरूको इन्ट्रेस्ट छ, त्यो अनुसारले यहाँको चल्छन्, कम्प्लिटली इन्डिपेन्डेन्ट छैन नि यिनीहरू। र यही कन्भर्सेसन भइरहेको बेलामा how does our foreign minister go to India अनि त्यसपछि स्टेटमेन्ट दिन्छ कि India is okay with our government, इन्डियाले हाम्रो गभर्मेन्टलाई सपोर्ट गर्छ भने सपोर्ट सिक गर्न गएको। हामीले यो सबै कुराहरू थाहा नभएको हेर्नु होइन, हेर्नुहोस्, तर अहिले कसरी ओपनली कुरा गरेर आएको छ? Isn't this the worst timing?
यसमा कुरा गर्दा let's see है, यो हामीहरूको मैले यो म अलिकति टाइम लाइनबाट एनालाइसिस गर्छु कि this is my time line है। यसबाट सबै एकचोटि हेर्दै हो भने कस्तो छ भने है, हामीहरूको कहिलेदेखि चेन्ज भयो भने 1958मा हामीहरूको हेर्ने हो भने महेन्द्र सरकार was engaging with Soviet Union also है। अनि 1960मा युएस भिजिट गर्नुभयो। अनि 1960मै त्यति बेला हामीले यो पोलिटिकल ब्यान पनि गऱ्यौँ लिडरहरूलाई है। अनि हामीहरूले चाइनासँगको बोर्डर ट्रिटी पनि मिलाइरहेको थियौँ। यो लगभग हामीहरूले 1961को कुरा हेर्नु भने कस्तो देखिन्छ नि, we are engaging with multiple powers त्यति बेलाको, सोभियत युनियन, चाइना, युएस होइन। अनि इन्डिया कस्तो पोजिसनमा थियो? इन्डियाले 1961मा यो 62मा, सरी, इन्डो चाइना वार भयो। चाइना एउटा फ्रन्ट खुलिरहेको थियो उसलाई, यतापट्टि आफ्नो यता नर्थ इस्ट इन्डियामा अलिकति भाग गुमाउनु पऱ्यो उसले। अब त्यो गुमायो, उनीहरूको आफ्नै छ है, त्यहाँनिर आइपुग्यो है। अनि त्यो बेलामा पनि कस्तो भएको छ भने मलाई एकदम यो अर्को एउटा डाइनामिक्स इन्ट्रेस्टिङ लाग्छ कि अहिले हामीले इरान र नर्थ कोरिया हेरिरहेको छौँ नि है, उनीहरूसँग यिनीहरू वेस्ट किन इङ्गेज गरिरहेछ भने they are in process of making atomic energy device, nuclear energy device होइन, अहिले इङ्गेज गरिरहेछ। तर इन्डियामा त 1947मा एटोमिक रिसर्च सुरु गरेको थियो तिनीहरूले नेहरूको टाइममा होइन। अब के भयो भने नेहरू पछि लालबहादुर शास्त्री आउनुभयो। लालबहादुर शास्त्रीजीकोमा पनि के भयो भने एटोमिक एनर्जीमा रिसर्च भएको देखिन्थ्यो, किनभने त्यहाँ त्यो होमी भाभा भन्ने एकजना साइन्टिस्ट थियो है। उसले रिसर्च गर्दा गर्दै उसले के भनेको थियो, within few months we can manufacture nuclear arm भनेर भने। अनि त्यसपछि के भयो भने त्यसको लगभग 1966मा तास्केन्तमा लालबहादुर शास्त्रीको एकदम अचम्मको डेथ भएको छ। हार्ट एट्याक हुन्छ तर कहिले त्यो ऊ भएन। अनि त्यसको ठ्याक्क 13 दिनपछि होमी भाभा जो साइन्टिस्ट छ नि, स्विस आल्पमा मिस्टेरियसली प्लेन क्र्यास भएको छ। त्यही प्लेन क्र्यासमा हाम्रो अमृत साइन्स क्याम्पसको हुन्छ नि, उहाँ पनि त्यही क्र्यासमा पर्नु भयो, साइन्टिस्टहरू थियो उनीहरू। अब कस्तो भयो भने त्यहाँ न्युक्लियर साइन्टिस्ट पनि मऱ्यो, त्यसपछि यता त्यो प्रोग्राम चलाएर पोलिटिकल पावर पनि गयो। अनि त्यसपछि जुन दिन त्यो प्लेन क्र्यास भएको छ, त्यही दिन इन्दिरा गान्धी प्राइम मिनिस्टर भएको होइन। अब के गर्छ नि, त्यति बेलाको टाइम कस्तो हो भने it was to पोलारमा थियो नि त, एउटा सोभियत ब्लक थियो, एउटा युएस ब्लक थियो। अब युएसले अहिले यो जसले बनाइरहेछ तिनीहरूले यत्तिको स्क्रुटनाइज गरेर हेरिरहेछ भने त्यति बेला गर्दैन थियो होला त? अभियसली गर्थ्यो। त्यति बेला त झन् कस्तो भयो भने पाकिस्तानले पनि बनाउन खोजिरहेको थियो, त्यसपछि बिस्तारै यो इन्डियाले पनि बनाउन खोजिरहेको थियो। तर उनीहरूको विचारमा त अब यो रसिया, चाइना, युके, युएस अर्को को पाँचवटा थियो होइन। सो यिनीहरूले मात्रै पाउने भन्ने थियो त्यो।
हजुर, नौवटा छ नि।
अब नौवटा भयो। अब त्यो नौ
इरानलाई पनि गर्ने हो भने 10वटा हुन्छ फेरि।
इरानभन्दा पनि सबैले यो न्युक्लियर एम्बिग्युटीमा बस्छ चाहिँ फेरि इजरायल हो नि त। उसले कहिले पनि छ पनि भन्दैन, छैन पनि भन्दैन। And that is very much linked to फेरि जेएफके है। यो एकदम इन्ट्रेस्टिङ छ यसको यो। अब यो त्यो बेलामा के भयो भने इन्डियाको पोजिसन त्यो भएर अलिक अप्ठ्यारोमा थियो कि। त्यो हुँदै गएपछि के भयो भने यो फेरि इन्डो पाकिस्तान वार पनि भयो। भनेपछि उसको पुरा ब्याटल फ्रन्ट खोलिरहेछ, चारैतिर शत्रु देखिरहेछ उसले। अनि हामीहरूको महेन्द्र सरकार चाहिँ के भयो भने मजासँग बिजनेस गरेर बसिरहनु भएको छ होइन। हाइवे पनि बनाएको छ, कोदावरी हाइवे खोलेको छ, यो चाइनिज इट्टा कारखाना खोलिदिएको छ होइन। भनेपछि हामीलाई त थ्रेट गर्न्थ्यो होला नि त उहाँले अभियसली, यो कसको हो त, यो भोलि आएर मलाई अट्याक गऱ्यो भने के गर्ने भन्ने त हुन्थ्यो। भनेपछि त्यो बेलादेखि नै के भयो भने यो लगभग महेन्द्र सरकारभन्दा अगाडि त्रिभुवन सरकार हुँदाखेरि के भयो भने त्यति बेला नेपाली कङ्ग्रेस बन्यो नि त फेरि क्यालकटामा दुईजना मर्ज भएर। अनि हामीहरूको त्यति बेलाको स्वतन्त्रता सँगसँगै को गाँसेर आयो भने यो दुइटा यो पोलिटिकल पार्टी गाँसेर आयो कि होइन, पोलिटिकल पार्टी त्यहाँबाट आयो। त्यो पार्टी आइसकेपछि म हाम्रो महेन्द्र सरकारलाई पनि डिस्टर्ब गरेँ, त्यो पार्टीले गरेँ। अनि पोलिटिकल पार्टी ब्यान गर्नुभयो। अनि त्यसपछि 46-47मा के भयो, त्यो पोलिटिकल पार्टी आएपछि फेरि हाम्रो देशको गति यस्तै भयो। भनेपछि यो एकदम इन्ट्रेस्टिङ उसमा छ कि यो हामीहरूको यो चलिरहेको। अब यो पोलिटिकल पार्टीको थ्रुबाट चाहिँ अनि यो एजेन्डाहरू जान्छन्। जस्तै अब we skipped है। अब जस्तै यसमा हेर्नु भने यो अस्ति यो लिक भएको डकुमेन्ट हो कि फेरि यो कन्सपिरेसी थियोरिस्टहरूले भेट्छ यो होइन।